नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई, आयामहरूलाई र सम्भाव्यताका पथहरूलाई उत्तिकै महत्त्व दिएर खोज्ने प्रयास गर्दछौँ। विशेष गरी हामीले त्यसभित्र रहेका समस्या, चुनौती र त्यसको भरपर्दो समाधान के हुन सक्छ भन्ने खालका विषयमा पनि खोतल खातल गर्दै समृद्धको पथमा लम्किने रहने गर्दछौँ। आजको श्रृङ्खलामा हामीले भान्सा सुधार्न सक्यो भने चाहिँ हाम्रो स्वास्थ्य लगायतका कुराहरूमा वातावरणीय पक्षलाई पनि हामी सुधार्न सकेको खण्डमा चाहिँ त्यसबाट हुने प्रतिफल लगायतका कुरामा केन्द्रित हुँदैछौँ। पछिल्लो समयमा हामी चाहेर या नचाहेर पछिल्लो समयमा अत्याधिक मात्रामा विषाक्त चिजहरू खाइराखेका छौँ अथवा चाहिँ बजारिया चिजहरू, स्टोर गरेका चिजहरू बढी खाइराखेका छौँ हामीले जानेर या नजानेर। तर पनि हामीले स्वास्थ्यको लागि चाहिँ के चाहिँ खाएका छौँ र त्यसले हाम्रो स्वास्थ्यको लागि के गर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा नै रहन्छ। हामीले पछिल्लो समयमा बालबालिकालाई विभिन्न अवेरनेसहरू गर्दै गर्दा दिवा खाजामा रैथाने कृषि उपजका कुराहरू आउँदै गर्दा चाहिँ भान्सालाई सुधार्ने कुराहरू आउँदै गर्दा चाहिँ यो क्षेत्रमा हामीले यसरी काम गरियो भने अथवा चाहिँ बाल्यकालमा नै बालक बालबालिकाहरूको मस्तिष्कलाई समेत स्थानीय उपजहरूप्रति अथवा चाहिँ विशेष गरी भान्साप्रति नै हामी सचेत बनाउन सकियो भने चाहिँ त्यसबाट आउने प्रतिफल छँदै नै छ। हामी हाम्रो स्वास्थ्यसँगै हाम्रा पुस्ताहरूको स्वास्थ्य पनि सपार्न सकिन्छ भन्ने लगायतका विषयलाई हामी उच्च महत्त्व दिएर छलफलमा ल्याउने पनि गरेका छौँ र आजको श्रृङ्खलामा हामी यही नै विषयलाई रोजेका छौँ। आज हामीसँग लामो समयदेखि भान्सा नै औषधालय अभियानमा समेत सरिक भएर चाहिँ देशैभर आफ्ना अभियानहरू चलाउनु भएका र पाठ्यक्रममा समेत भान्सा नै औषधालयका विषयहरूलाई उच्च महत्त्व दिएर राख्नुपर्छ भन्ने खालको विषयमा पनि वकालत गर्दै आउनुभएका रोमलाल गिरी भान्सा नै औषधालय अभियानका समेत केन्द्रीय संयोजक हुनुहुन्छ र लामो समयदेखि यसै क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ। आज हामी उहाँसँग यिनै विषयमा रहेर छलफल गर्छौँ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि हामीले भान्सा के हो र भान्सालाई कसरी सुधार्न सकिन्छ र भान्सा नै औषधालयको महत्त्व र विशेषताको विषयमा एउटा विशेष रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि पुनः आउँछौँ, हामीसँगै रहनुहोला। रैथाने बालीहरूको उत्पादन, खाद्यान्न, तरकारी, जडीबुटी र फलफुलहरू मानव स्वास्थ्यका लागि उत्कृष्ट मानिन्छ। प्राङ्गारिक कृषि मिसनलाई एकीकृत कृषि नमुनाको रूपमा 8000 प्रकारका खानेकुराहरूको पहिचान र प्रयोग गरी व्यवसायीकरण गर्न आवश्यक रहेको जानकारहरू बताउँछन्। प्राङ्गारिक उत्पादन मानव स्वास्थ्यका लागि महत्त्वपूर्ण रहेको भन्दै विभिन्न ठाउँमा किसानहरूले रैथाने बालीहरूको उत्पादन जागरणमा समेत लागिरहेका छन्। भान्सा नै औषधालयका अभियन्ता रोमलाल गिरी भन्छन्, खानेकुरा भनेका तीनवटा कुरा मात्रै हुन्, अर्थात् सास, पानी र घाँस। अर्थात् प्रकृतिमा रहेका जैविक तरिकाले निर्मित जडीबुटी, बोट वृक्ष नै खाना हुन्। जब हामीहरूले यी चिजहरूलाई पहिचान गरी संरक्षण र परिचालन गर्न सक्छौँ, भान्सामा ल्याउन सक्छौँ, तब नेपालमा बाँच्नको लागि कसैको सहयोग आवश्यक पर्दैन। पशुले खाने हरियो खाना मानव स्वास्थ्यका पनि खानेकुरा हुन्। सबै जीवहरूको सास र गाँसको स्रोत बिरुवा हो। बिरुवा नै औषधि र बिरुवा नै खाना हो। आयुर्वेद औषधिको महत्त्व र घरमै उपलब्ध स्रोत साधनको सही प्रयोग गर्न सके अस्पताल धाउन आवश्यक नहुने भन्दै गृहिणीहरूले घरका सदस्यहरूको स्वास्थ्य सुधार गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सके स्वस्थ समाज निर्माणमा टेवा पुग्ने आयुर्वेद कर्मीहरूको सुझाव छ। साथै खराब खानपानका कारण नसर्ने रोगमा वृद्धि भइरहेकोमा समेत उनीहरूको चिन्ता छ। खाना मानव जीवनसँग प्रत्यक्ष सम्बन्धित छ। खाना खानु जीवनको महत्त्वपूर्ण क्रिया भए तापनि खानामा हुने रुचि र शरीरको आवश्यकताको समन्वय हुनु भने आवश्यक छ। आजभोलिको बालबालिकाको उचित किसिमको खाना खाने बानी बसाल्नु अभिभावकको लागि चुनौती बनेको छ। विशेषतः पारिवारिक संरचनामा आएका बालबालिकाको शारीरिक सञ्चालनमा कमी, अभिभावकको कार्यव्यस्तता, मोबाइल फोनको प्रयोग, प्राकृतिक स्वादमा आयातित तथा बनावटी स्वादको प्रभाव आदि कारणले गर्दा हाल बालबालिकाको खाने बानीमा चुनौती देखा परेको छ। बालबालिकालाई निश्चित उमेरसम्म मात्र तयारी तथा बजारिया खानासँग टाढा राख्न सकिन्छ, तर उनीहरू बाल विकास केन्द्र तथा पूर्व प्राथमिक विद्यालय जाने उमेर वा बाहिरी वातावरणको अनुकूल पाएपछि तयारी खानाप्रति जिज्ञासु हुनु र खाना खोज्नु स्वाभाविक पनि हुन सक्छ। बालबालिकालाई प्राकृतिक स्वाद जस्तै घिउ, मह, दुध तथा स्थानीय क्षेत्रमा पाइने खानाहरूको स्वाद दैनिक खानामा समावेश गरी बानी बसाउनुपर्छ। दैनिक खाने खानाहरू तरकारी, दालहरू परिवर्तन गरिरहने, यसैगरी बालबालिकालाई पनि थोरै पिरो र अमिलो हालेर अचार बनाइदिने गर्नुपर्छ। यसले विभिन्न प्रकारको स्वाद बस्छ र खाना खाने रहर अभिवृद्धि हुन सक्छ। हालको पछिल्लो अवस्था अनुसार बिस्तारै रैथाने बालीको विकास र प्रवर्धनका लागि विभिन्न प्रयासहरू भएका छन्। यसलाई हामी सबैले अवलम्बन गरौँ। पछिल्लो समयमा खाद्यान्नमा बढ्दै गएको परनिर्भरतासँगै स्थानीय कृषि उत्पादनको कारण समग्र खाद्य पोषण सुरक्षामा समेत चुनौती थपिएको छ। यो चुनौतीको सामना गर्न स्थानीय तथा रैथाने बाली र अन्य बालीहरूको उत्पादनलाई प्रोत्साहन गर्न र प्रवर्धन गर्नु चाहिँ अत्यावश्यक छ। तर हाइब्रिडको नाममा सबै खालका बिउहरूलाई परीक्षण गरे जस्तो गरी बढी उत्पादन हुने रहेछ भन्ने भान गराएर हाम्रा चिजलाई मास्ने काम कसैले पनि नगरौँ। अर्कोतर्फ यस्ता बालीहरूको अनुसन्धान र विकासको साथै उत्पादन, प्रशोधन, परिकारमा विविधीकरण र बजारीकरणलाई सघाउ पुर्याउने गरी कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ। गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताको मौलिक हक हो। 2054मा बनेको उपभोक्ता संरक्षण ऐनलाई 2075मा झनै सुधार गरेर उपभोक्ताको हक सुनिश्चित गरियो। सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077ले पनि उपभोक्ता अधिकार प्रतिबन्धीको व्यवस्था गरेको छ। उपभोक्ताका अधिकारसँग गाँसिएका व्यवस्था अरू आधा दर्जन कानुनमा पनि छन्, तर उपभोक्ताको हित संरक्षणका मुद्दा भने झन्झन कमजोर हुँदै गएका छन्। संरक्षणका लागि काम गर्नुपर्ने सरकारी संयन्त्र प्रभावहीन भएकाले उपभोक्ता अधिकार कानुनमै सीमित बन्न पुगेको जस्तो देखिन्छ। कहिलेकाहीँ चाडपर्वको बेला मात्र हुने बजार अनुगमनले यस्ता खाद्य क्षेत्रमा भएका विकृत र अत्याधिक प्रयोग भइरहेका अखाद्य रसायनलाई छुनै सकेको छैन। त्यसैले अब हामी सबै भान्साबाट नै जाग्ने प्रयास गरौँ। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, भान्सालाई हामीले सुधार्न सकेको खण्डमा चाहिँ हामी धेरै कुराहरूमा धनी हुन सक्छौँ भन्ने कुरामा दुई मत रहेन। हामी यसै विषयमा छलफल गर्दैछौँ। हामीले अगाडि भनिसकेका छौँ, भान्सा नै औषधालयका केन्द्रीय संयोजक रोमलाल गिरी हामीसँग हुनुहुन्छ। हामी उहाँलाई स्वागत गरिहाल्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ? यहाँको अभियान त्यति आराम छैन जस्तो छ नि, अलिकति पहिला जस्तो जागरणमा नचलेको हो या अहिले के केमा व्यस्त हुनुहुन्छ यहाँहरू?
हजुर ठिक छ। होइन, अब पहिलाभन्दा चाहिँ अहिले अब फुल टाइम भान्सा नै औषधालय अभियानको चाहिँ जागरणमा हामी छौँ, झन् सक्रिय छौँ।
झन् सक्रिय हुनुहुन्छ अहिले?
र अब खास गरेर चाहिँ हाम्रो सहर शून्य फोहोर भान्सा नै औषधालयको चाहिँ यो प्रोग्रामलाई चाहिँ अब घर घरमा पुर्याउने भन्ने हिसाबले चाहिँ काठमाडौँ भेलीलाई पहिला यहाँ चाहिँ तपाईँको भान्सा सुधारको चाहिँ नमुना स्थलको रूपमा तयार गरेर अब तपाईँको अगाडि जाने, देशैभरि यो अभियानलाई लैजाने, पाठ्यक्रममा यो अभियानलाई लैजाने, राज्यका मानिसहरूलाई चाहिँ यहाँ देखाउन सजिलो होला। किन भन्दाखेरि चाहिँ अब उहाँहरूको चाहिँ बाहिर एसेस छैन, बाहिर उहाँहरूको एप्रोच छैन, त्यस कारण चाहिँ काठमाडौँमा चाहिँ कसैलाई देखाउन सकिन्छ कि भन्ने एउटा कुरा र दोस्रो चाहिँ यहाँको चाहिँ तपाईँको काठमाडौँ भेलीभित्रको फोहोरलाई शून्य बनाउने र भान्सालाई औषधालय बनाउने खालको मोडलमा चाहिँ म्यासिभ ट्रेनिङहरू चाहिँ चलिराखेको छ र हामी अब यो कुरालाई चाहिँ निरन्तर लैजान्छौँ।
भनेपछि हरेक घरबाट निस्कने फोहोरहरूको शून्य फोहोर अभियान भनेपछि यसलाई कसरी अगाडि बढाउनु भएको छ नि, खासमा के के गर्छ यसले चाहिँ?
अब शून्य फोहोर अभियान भनेको चाहिँ तपाईँको कस्तो हो भने चाहिँ अब हामीले हाम्रो घरभित्र अथवा हाम्रो भान्सामा आउने जति पनि चिजहरू छन्, जुन चिज हामी उपयोग गर्छौँ त्यो उपयोग गरेको चाहिँ चिजबाट जुन रेसिड्युल भन्छ, बाँकी रहेको चिजहरू हुन्छ, त्यो चिज जुनसुकै चिजको जे चिज बाँकी रहन्छ, फलफुल हामीले चाहिँ लिने पार्ट चाहिँ फलफुलको चाहिँ मात्रा लियौँ भने बाँकी रहेको बोक्रा होला, त्यसको डाँठ होला, पात होला, त्यस्तै गरेर तरकारीहरू भयो, अन्नका दानाहरूमा बाँकी रहेका चिजहरू भयो, बोक्राहरू भयो, अनि यस्ता चिजहरू जुन हामी फोहोरको रूपमा भनेर हामीले चाहिँ बाहिर चाहिँ फाल्छौँ अथवा फोहोर भनेर चाहिँ एउटा चाहिँ प्लास्टिकमा गट्टागुट्टु पारेर ल नगरपालिकाका चाहिँ गाडी आउँछ उसले लैजान्छ भनेर जुन हामीले चाहिँ थुपारेर राख्छौँ, त्यस्तो चिजलाई चाहिँ हामीले चाहिँ त्यो चिजलाई गल्ने जति पनि गल्ने जेसुकै होस् गल्ने चिजलाई चाहिँ हामीले एउटा चाहिँ ड्रममा राखेर त्यसमा चाहिँ तपाईँको थोरै पानी राखेर त्यसपछि चाहिँ जीवाणु राखेर त्यसलाई चाहिँ हामीले माइक्रो अर्गानिजम तपाईँको मल अथवा जीवाणु मल हामीले तयार गर्छौँ। त्यो झोल मल हो। त्यो झोल मल चाहिँ तपाईँको 15 देखि 20 दिनमा चाहिँ मलको रूपमा परिणत हुन्छ। हजुर, त्यो चाहिँ तपाईँको हामीले त्यसलाई चाहिँ बगैँचामा राख्न सक्ने भयौँ, बरन्डामा राख्न सक्ने भयौँ, बारदलीमा राख्न सक्ने भयौँ। अब चाहिँ अलिकन चाहिँ जग्गा छ भने कोठामा पनि राख्न सक्ने भयौँ, माथि छतमा राख्न सक्ने भयौँ भन्दा जहाँसुकै राख्दाखेरि पनि राखेर त्यो चिललाई चाहिँ त्यहीँबाट चाहिँ तपाईँको मल बनाउने र त्यो मललाई हामीले चाहिँ तपाईँको गमलामा, करेसाबारीमा, खेतबारीमा हामीले लैजान सक्ने भयौँ। जुन चिज खान्छौँ त्यो चाहिँ गलेर अब दिशाको रूपमा भएर जाने भयो। त्यस्तै बाहिर रहेको चिज पनि हामीले त्यसलाई गलाउने सिस्टममा परिणत गऱ्यौँ भने चाहिँ त्यो चाहिँ मलको रूपमा परिणत हुने भयो। भन्दाखेरि त्यहाँ चाहिँ फोहोर हुने भएन, अनि जुनसुकै चिज पनि गल्ने भयो। अब नगल्ने चिज जुन छ, प्लास्टिक भयो, सिसा भयो, फलाम भयो, यस्तो चिज त गल्दैन। त्यो नगलेको चिजलाई चाहिँ त्यसलाई अब धोएर या चाहिँ त्यसलाई बोरामा प्याक गरेर हामीले चाहिँ तपाईँको राख्ने र त्यसलाई चाहिँ हामीले बाहिर बेच्न सक्ने भयौँ, सजिलै सदुपयोग गर्न सक्ने भयो।
बेच्ने अथवा सदुपयोग पनि गर्न मिल्यो।
रियुज गर्नेले रियुज गर्न सक्ने भयो, रियुज गर्न नसक्नेले चाहिँ तपाईँको फेरि त्यसलाई चाहिँ बिक्री गर्न पनि सक्ने भयो।
करिब करिब यहाँसँग 8-10 वर्ष अगाडि पनि पटक पटक कुराकानी गरिएको छ। हामीले भान्सा र औषधालयको अभियान र माटो र आमा बचाउ अभियानको पनि विशेष गरी क्याम्पेनमा यहाँहरू लागि पनि राख्नु भएको छ। त्यो क्याम्पेन पनि सँगसँगै जोड्नु भएको छ। माटो र आमाको स्वास्थ्यलाई पनि सँगसँगै यहाँले जब हामीले माटोलाई जुन बिगारिरहेको अवस्था छ अथवा चाहिँ हामीले जति आमालाई माया गर्छौँ त्यति चाहिँ माया माटोलाई पनि हामी सँगसँगै गर्नुपर्छ भन्ने खालको क्याम्पेन पनि यहाँले अगाडि बढाउनु भएको थियो है। यो माटोको कुरालाई चाहिँ यहाँहरूले त्यो अभियान त अगाडि बढेकै छ है, माटोको बचाउ अभियान पनि है,
होइन, यो त समग्र हो। जस्तो समग्र भनेको कस्तो भन्दाखेरि चाहिँ अब हाम्रो शरीरको कम्पोनेन्ट, हामी स्वस्थ हुने कम्पोनेन्ट, हाम्रो शरीर बन्ने चिज जे जे चिज हो त्यो चिजको चाहिँ व्यवस्थापन हामीले गर्न सक्यौँ भने मात्रै हाम्रो शरीर स्वस्थ हुने हो। माटोको रस र आमाको रसले शरीर बनिसकेपछि यदि हाम्रो शरीर स्वस्थ हुनको लागि माटोको रस स्वस्थ हुन पर्यो अनि आमाको रस स्वस्थ हुन्छ। आमाको रस स्वस्थ भइसकेपछि बल्ल उनको जेनेरेसन, उनबाट जन्मिने छोराछोरी स्वस्थ हुने हो। त्यसो भएको हुनाले यो दुईटा चिज स्वस्थ कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ प्राकृतिक अथवा जैविक चिजबाट जुन प्रकृतिले तयार गर्छ त्यो चिज चाहिँ शुद्ध रूपमा, स्वस्थ रूपमा, जैविक रूपमा आयो भने मात्रै माटोको रस पनि स्वस्थ हुने हो। र चाहिँ तपाईँको त्यही चिज चाहिँ प्रकृतिले दिएको चिज खाएर फेरि चाहिँ आमा बुवा स्वस्थ भयो भने त्यो पनि आमा बुवाको शरीर पनि स्वस्थ भएर आउने हो। त्यसो भएको हुनाले चाहिँ तपाईँको माटोलाई स्वस्थ गर्ने कुरा र आमालाई स्वस्थ गर्ने कुरा, यो दुईटा कुरा हाम्रो सहर शून्य फोहोर र भान्सा नै औषधालयबाट चाहिँ सँगसँगै आउने भयो।
सँगसँगै मिल्ने भयो।
अब कहाँ यो भान्सा नै औषधालयले के गर्ने भयो भन्दाखेरि माटोलाई चाहिने जति पनि तत्त्व हो त्यो चिज चाहिँ यही वनस्पति, तपाईँको चाहिँ बोट वृक्ष, जीव जन्तु, मानव अवशेष, सबै चिजका अवशेषबाट माटोको चाहिँ खाने चिज बन्ने हो, माटो बन्ने हो भन्दा त्यो चिजलाई माटोबाट ल्याएको जुन चिज हामीले खाएका छौँ त्यो चिज फेरि माटोमै पुर्याउने, माटोको सापोटी माटोमै पुर्याउने प्रक्रिया जीवाणु ब्याङ्कको मद्दतले चाहिँ हामीले झोलमलबाट गर्छौँ भने चिजहरूलाई त्यही झोलमलको मद्दतले फेरि चाहिँ हाम्रा कौसीमा करेसाबारी उत्पादन गरेर, जडीबुटी उत्पादन गरेर, खेतमा चाहिँ जैविक उत्पादन गरेर मलको मात्रा पनि चाहिँ हामीले पुरा गर्न सक्ने भयौँ। भन्दाखेरि मल पनि हामीलाई कहीँबाट कसैबाट लिन परेन, विदेशबाट पनि लिनु परेन। यही चिजलाई हामीले व्यवस्थापन झोलमलको रूपमा, जीवाणु मलको रूपमा बनाउन सक्ने भयौँ र चाहिँ तपाईँको हाम्रो उत्पादन त्यसबाट मनङ्गे गर्न सक्ने भयौँ र हाम्रो माटोको पनि सुधार हुने भयो, खानकीमा पनि सुधार हुने भयो। भन्दाखेरि माटोको स्वास्थ्य पनि सुधार हुने भयो, आमाको स्वास्थ्य पनि सुधार हुने भयो। त्यसकारण चाहिँ यो कम्प्लिट प्याकेजको रूपमा चाहिँ हामीले आमा र माटोको स्वास्थ्य सुधार अभियानबाट भान्सा नै औषधालय हाम्रो सहर शून्य फोहोरको अभियानलाई कम्प्लिट प्याकेजको रूपमा चाहिँ हामी प्र्याक्टिकल मोडलबाट अगाडि लैरहेछौँ।
यो चाहिँ आजको आवश्यकता पनि बन्दैछ। अब जस्तो यहाँसँग हामी कुराकानी गर्दै गर्दा अलि यो बालबालिकाको विषयमा विलासिताको कुराले गर्दा हाम्रा खानपानहरू पनि विलासिता बनेको परिप्रेक्ष्य र विशेष गरी हामीले भान्साबाटै सुधार्न सकियो भने चाहिँ हामीले हाम्रो स्वास्थ्य बचाउँदै हाम्रा सन्ततिलाई पनि त्यही कुरा सिकाइयो भने चाहिँ त्यसले गर्ने प्रतिफल अब्बल पनि छ र यो अब आवश्यक पनि छ र हरेकले यो खालको प्र्याक्टिस गर्यो भने हाम्रो स्वास्थ्य बचाइयो भने हामी त्यहाँनिर धनी बन्न सक्छौँ र स्वास्थ्यको क्षेत्रमा हामी समृद्ध बन्न सक्छौँ भन्ने कुरामा पनि यहाँको सँगसँगै क्याम्पेन छ है अहिले?
हजुर, एउटै क्याम्पेन हो यो। टोटल यो शरीर भनेको अलग अलग होइन। जस्तै चाहिँ यो शरीरको संरचना तपाईँको डाक्टरले भने जस्तो अथवा डाक्टर विज्ञ भए जस्तो अलग अलग संरचनाको शरीर होइन, होइन? यो त कम्प्लिट प्याकेजको चाहिँ शरीर हो। अब शरीर यसरी चाहिँ हामीले बुझ्नु पर्यो कि हाम्रो सबैभन्दा पहिले हाम्रो खानेकुराहरू चाहिँ के हुन्? हाम्रो खानेकुराहरू जे जे यो शरीर चाहिँ त्यो चिजले बनेको छ, त्यो त्यो चिज हाम्रो खानेकुरा हुन् भने त्यो खानेकुरा हाम्रो भान्साबाट शुद्ध रूपमा, स्वच्छ रूपमा यो शरीरमा आउनु पर्यो। त्यसरी आउँदाखेरि कसरी हुने भयो भन्दा हाम्रो पहिलो खाना के हो भन्दाखेरि हाम्रो पहिलो खाना वायु हो। पहिलो खाना त हामी पहिलो यो धरतीमा आफ्नै आमाको धरतीबाट यो धरतीमा आउँदा पहिलो खाएर बाँचेको भनेको चाहिँ सास हो। वायु खाएर मात्रै बाँचेको, सास फेरेन भने त मुर्दा हुन्थ्यो। त्यस कारण चाहिँ हाम्रो खाना वायु शुद्ध हुन पर्यो। दोस्रो हामीले खाएको के हो भन्दाखेरि हामीले खाएको दोस्रो हाम्रो पानी हो। अब के पानी खायौँ दोस्रो रूपमा भन्दाखेरि जुन आमाको शरीरमा मूल फुटेर आउने जुन दुध भन्छौँ त्यो हाम्री आमाको त्यो उहाँको प्रकृतिको चाहिँ रस हो, त्यो रस खाएको हो भन्दाखेरि दोस्रो खाना हाम्रो पानी हो। र तेस्रो खाना हामी चाहिँ जुन 6 महिनापछि हामीलाई पास्नी भनेर खुवाइन्छ त्यो चाहिँ के चिज हो भन्दाखेरि त्यो घाँसको चिज हो। भन्दाखेरि हाम्रा जम्मा तिनवटा खानेकुरा हुन्, एउटा वायु हो, दोस्रो पानी हो, तेस्रो घाँस हो। पानी शुद्ध हुन पर्यो, वायु शुद्ध हुन पर्यो, घाँस शुद्ध हुन पर्यो। भन्दाखेरि यो तिनवटा चिजलाई कम्प्लिट रूपमा हामी स्वास्थ्य बनाएर चाहिँ तपाईँको शरीरमा ल्यायौँ भने रोग नै लाग्दै लाग्दैन, लाग्दै लाग्दैन। तर जुन चिज हामीले लिने चिज चाहिँ स्वस्थ भएन, राख्ने चिज हामीले राखेनौँ र अरू अरू चिज राख्दाखेरि मात्रै यो पेट भनेको चाहिँ यो भुँडी भनेको नबिग्रिने मेसिन हो। तपाईँले धान कुट्ने मेसिनमा ढुङ्गा राखेर पेल्न थाल्नुभयो भने त्यसले पेल्दैन। त्यसो भएको हुनाले हाम्रो खानाबाट मात्रै हाम्रो स्वास्थ्य बिग्रेको हो। त्यसो भएको हुनाले चाहिँ हाम्रो खानालाई चाहिँ हाम्रो भान्सालाई औषधालय बनाउने र हाम्रो खानालाई औषधि बनाउने र हाम्रो खाना बनाउने मान्छेलाई चाहिँ वैद्य बनाउने हो भने हाम्रो जस्तो स्वर्गको देशमा, हाम्रो जस्तो मृत सञ्जीवनीको देशमा, हाम्रो जस्तो यो चाहिँ तपाईँको बोट बिरुवा र चाहिँ झारपात र चाहिँ जडीबुटी भएको देशमा कहिल्यै पनि रोग लाग्न सक्दैन। तर हामी अरू पराईको नक्कल गऱ्यौँ, अरू अरू चिज खायौँ, अन्यत्रका चिज खायौँ, हामीले यो तिनवटा चिजलाई ख्याल गरेनौँ। त्यो कारणले गर्दाखेरि हामी रोगी छौँ। र यो चिज हामीले अपनाएर गयौँ भने चाहिँ हामीलाई रोग लाग्दैन, कुनै पनि हालतमा लाग्दैन। किन भन्दाखेरि यो शरीर खास गरेर चाहिँ तपाईँको 90% जीवाणुको शरीर हो र त्यो जीवाणुको खाना भनेकै यही चाहिँ वायु हो, पानी हो, घाँस हो। अब यो तिनवटा चिज खाएर जीवाणु चाहिँ तपाईँको स्वस्थ हुने हो भने तपाईँको चाहिँ हामीले त्यही चिज जीवाणुको लागि चाहिँ हामीले खाना तयार गर्नुपर्छ। हामीले खाएर पचाउन सक्दैनौँ। कसले पचाउने हो भन्दाखेरि जस्तो हामीले बेलुकी खाना खायौँ, एक थाल खाना खाएर रातभरिमा चाहिँ तपाईँको 4 घन्टा 5 घन्टामा चाहिँ बिहान उसले चाहिँ तपाईँको डुङती गनाउनी बनाएर चाहिँ दिशा बनाएर निकाल्दैछ। हामीले त पचाउन सक्ने होइन, त्यो कसले पचाउने हो भन्दा त्यो जीवाणुले त्यहाँ खाएर क्याटायन एनायन एक्सचेन्ज गरेर त्यसपछि चाहिँ उसले के गर्ने हो भन्दाखेरि त्यो रस जति शरीरमा ल्याउने, बाँकी रहेको चिजलाई चाहिँ पठाइदिने।
पठाइदिने। यहाँले भन्दै गर्दा अहिले विशेष गरी यो खानपानको कुराकानी गर्दा सहर केन्द्रित अथवा गाउँमा पनि अहिले विशेष गरी स्टोरेज भएका प्याकेजिङ लगायतका खानाहरू, त्यसै गरी विषाक्त चिज हामीले प्रयोग गरेका चिजहरू पनि विशेष गरी अन्न, गेडागुडी, दाल, फलफुल भनौँ, तरकारी भनौँ, यसमा चाहिँ विषाक्त चिज अथवा रसायन मिसिएको कारणले गर्दा अहिले यहाँहरूले अथवा हामीले भने जस्तै साँच्चीकै भान्सालाई सुधार्न सकिला त भन्ने खालको चुनौती पनि छ कि?
होइन, भान्सालाई सुधार गर्न त त्यति ठुलो कुरो त्यत्रो
मतलब यो विषाक्त चिजहरूलाई लगेर भान्सा सुध्रिन्छ भन्ने त भएन नि।
होइन। हामीले चाहिँ विषाक्त चिजहरू भनेको त अब हाम्रो खाना नै होइन नि तिनीहरू त, ती चिजहरू हाम्रो खाना नै होइन। हाम्रो खाना के हो भनेर भन्दा भान्सा सुधार्नको लागि हामीले एउटा इक्जाम्पलको रूपमा ल्याउँ। यहाँ तपाईँलाई धान राखिदिएको छ, यहाँ गहुँ राखिदिएको छ, यहाँ स्याउ राखिदिएको छ, यहाँ केरा राखिदिएको छ, यहाँ सागपातहरू राखिदिएको छ, यहाँ सबै प्रकारका खानेकुरा टेबलभरि तपाईँलाई राखिदिएको छ। तपाईँले पहिला ट्वाक्क हेर्दाखेरि कुन चिज चाहिँ तपाईँले खानुहुन्छ? तपाईँको चिलले, भित्रको जीवाणुले, भित्रको आत्मा भन्छ, आत्माले के चिज चाहिँ पहिला ट्वाक्क माग्छ त्यो चिज तपाईँको खाना हो। तपाईँले स्याउ खानुहोला, तपाईँले केरा खानुहोला, तपाईँले फलफुल खानुहोला, तपाईँले साग खानुहोला, जे चिज तपाईँले ट्याक्क टिपेर खान सक्नुहुन्छ त्यो चिज हाम्रो खाना हो। जब हामीले हाम्रो खाना चाहिँ तपाईँको चामल हो होइन, कसको खाना हो त्यो? ट्याप्प टिपेर चाहिँ चराले खान्छ। उसले त चाहिँ तपाईँको ट्याक्क टिप्यो खायो, उसको लागि त अरू प्रोसेस गर्न परेन। जुन चिज हामीले प्रोसेस गरेर खान्छौँ त्यो चिज हाम्रो होइन। प्रोसेस नगरिकन चाहिँ जुन चिज हामीले खान सक्छौँ त्यो चिज हाम्रो खाना हो। त्यसकारण चाहिँ हामीले विदाउट प्रोसेसिङ, प्रोसेसिङ नगरिकन तपाईँको नेचरले दिएका कुराहरू सिधै जुन रूपमा हामीले खान सक्छौँ त्यो हाम्रो खाना हो।
भनेपछि यहाँले भन्दै गर्दा अहिले हामीले चामल पनि हाम्रो खाना होइन त भन्ने कुरा आउला, अरू अन्नको पनि कुरा आउला नि फेरि।
हजुर, होइन, यस्तो हो, भन्न खोजेको कुरा चाहिँ हाम्रो नेचरको हिसाबले अब हामीले त सबै चिज, मान्छेले त तपाईँको चाहिँ यो खाना मेरो हो, यो खाना मेरो होइन भन्ने रूपले त्यहाँ सोच्ने कुरा त भएन नि। मान्छे त तपाईँको यो भएको सारा ग्यालेक्सी नै, यो भएको सारा ब्रह्माण्ड नै उसले कब्जा गरिसकेका छ। अब यसमा विवाद आउँछ भन्ने कुरा त भएन।
भएन,
उसले त चाहिँ चन्द्रमा पनि कब्जा गर्ने, मङ्गल ग्रह पनि कब्जा गर्ने लेभलमा मान्छे गइसक्यो भनिसकेपछि यो मेरो हो यो मेरो होइन भन्ने कुरा यहाँ डिबेट रहेन। तर त्यो कसको निम्ति बनाएको हो भन्ने कुरा त हामीले मनन त गर्न सक्छौँ, चिन्तन गर्न सक्छौँ नि त।
त्यो चाहिँ मनन चाहिँ गर्ने कुरा भयो।
त्यसो भएको हुनाले चाहिँ तपाईँको प्रोसेसिङ भनेर चाहिँ तपाईँको अब जुन चिज प्रोसेसबाट आउँछ त्यो चिज चाहिँ हाम्रो चाहिँ जीवाणुले सजिलै पचाउँदैन। किन भन्दाखेरि हामीले खाने सबै सेलुलोज सहितको, फाइबर सहितको खाना मात्रै हाम्रो खाना हो। त्यस कारण चाहिँ फाइबर सहित खान पर्यो। जस्तै तेल चाहिँ हामीले कसरी खाने त भन्यो भने हामी तोरीको रूपमा, तिलको रूपमा, तपाईँको चाहिँ सूर्यमुखीको रूपमा, जे छ दानैको रूपमा त्यो टोटल खाने सिस्टम बनायौँ भने त फेरि त्यो हाम्रो खाना हो। त्यसो भएको हुनाले दुध त हामीले दुध हाम्रो खाना हो, कम्प्लिट फुड हो, दुध अमृत हो भनिरहँदाखेरि म जन्मदाखेरि मेरी आमाको शरीरबाट जति महिना जति दिन दुध आयो त्यो मेरो खाना हो। तर चाहिँ अब पाडाको खाना, गाईको बाछाको खाना, अरूको खाना मेरो खाना हो भनेर मैले त चोरेर ल्याएर खाएको हो नि त, होइन? त्यस कारण चाहिँ हाम्रो खाना के हो भन्ने कुराको पहिचान गर्ने र त्यही अनुसारको तयार गरेर जाने हो भने रोगै लाग्दैन। पानी शुद्ध गर्ने, हावा शुद्ध गर्ने र खाना शुद्ध गर्ने।
खाना शुद्ध निकै महत्त्वपूर्ण विषय। अब चाहिँ प्रश्न नै भयो, ठिक छ, यस यहाँको कुरामा विभेद रहेन। हामी अन्तिम अन्तिम खण्डमा छौँ। अबका केही कार्यक्रमहरू छन् त्यस्ता खालका यहाँहरूका?
अब हाम्रो कार्यक्रम भनेको चाहिँ अब वान वे भने जस्तो हामी,
अस्ति बिचमा कार्यक्रम गर्नुभएको थियो नि यहाँले गोठाटार क्षेत्रमा, कस्तो भएको थियो त्यो चाहिँ?
हजुर होइन, त्यहाँ चाहिँ अब त्यो एउटा अनुभव कस्तो भयो भने चाहिँ हामी त्यहाँ चाहिँ एउटा टोलमा
कागेश्वरी बनाटा।
कागेश्वरी मनहरामा चाहिँ हामीले काम गऱ्यौँ। 50-55 जना चाहिँ आमा बुवाहरू हुनुहुन्थ्यो त्यहाँ। 2 दिने कार्यक्रम त्यहाँ गर्दाखेरि कस्तो अनुभूति भयो भन्दाखेरि प्रत्येक घरमा या त घरमा ताला लगाएको छ या घरमा चाहिँ बुढा छ या बुढी छैन, त्यस्तो सिचुएसन पनि छ, बुढाबुढी मात्रै छ, छोरा छोरी कोही पनि घरमा छैन। र लगभग लगभग चाहिँ 65% चाहिँ नेपालीहरू मतलब नेपालको चाहिँ सहरमा चाहिँ छैनन्, गाउँमा त हुने कुरै भएन। भन्दाखेरि चाहिँ बुढाबुढी मात्रै छ, अब केटाकेटी पनि छैन।
केटाकेटी पनि उतै जन्मे, उतै हुर्के, अब उनीहरूलाई चाहिँ यो देशको माया छैन। त्यसकारण चाहिँ यहाँ लगभग लगभग यो देशमा बस्ने, यो ठाउँमा बस्ने मान्छेहरू चाहिँ अब यो पिँढी नै सकिने लेभल जस्तो चाहिँ त्यहाँ अनुभूति भयो। त्यसो भएको हुनाले त्यहाँ बुढाबुढीहरू छन्, उहाँहरूसँग इन्टरेक्सन गरियो। अब कोही चाहिँ त्यहाँ चाहिँ 10 जनाको त भिसा लगाइसकेका रहेछ, उहाँ 6 महिना 7 महिना चाहिँ छोराबुहारीसित बस्न जानको लागि, छोरीहरूसित बस्न जानको लागि। अनि त्यो ठाउँमा चाहिँ हामीले गऱ्यौँ। अब यो कुरा हामी पहिल्यै जाने भए, पहिल्यै सुरु गरे भए अलि चाहिँ छोराछोरी पनि बस्थे कि भन्ने कुरा चाहिँ आएको छ,
आएको छ, सकारात्मक प्रतिक्रिया पाउनु भएको छ। र अब यो खालको क्याम्पेन देशैभरि आवश्यक छ र यहाँहरूका क्याम्पेनलाई हामी पनि सकारात्मक तौरले चाहिँ प्रसारको लागि कुनै पनि कन्जुसाइ गर्ने छैनौँ। अन्तिम खण्डमा केही सन्देश?
अब खास गरेर हामीले यदि हामी स्वस्थ हुने, खुसी हुने, यो देशलाई समृद्ध गर्ने भन्ने कुरातर्फ जाने हो भने राज्यमा चाहिँ राज्यका मान्छेहरूले, राज्यका नागरिकहरूले, राज्यको सरकारले यो कुरामा सोच्नुपर्छ र हाम्रो धरती तपाईँको देवभूमि हो, प्राणभूमि हो, अनि यो चाहिँ मृत सञ्जीवनीको भूमि हो भनेर प्रमाणित गरेर यहीँबाट उत्पादन गरेर खाने, हामीलाई आवश्यक परेका चिज सबै तयार गर्ने र यसको निम्ति चाहिँ कोर्स क्यारिकुलम चाहिँ लागू गरेर शिक्षाबाट चाहिँ तपाईँको यसलाई सुधार गरेर विद्यार्थीलेहरू नै तपाईँको उत्पादन सेना बन्ने, त्यहीँबाट चाहिँ उत्पादन र समृद्धिको बाटोमा जाने, स्वस्थ हुने, खुसी हुने र यो स्वर्गको धरतीमा रमाएर बाँच्ने खालको वातावरण हामी यो क्षेत्रमा गर्न सक्छौँ। जम्मा कुरा चाहिँ भिजन भएको मान्छे राज्य सत्तामा जाने, यो कुरालाई सुनेर काम कार्यान्वयन गर्ने लेभलको चाहिँ यो देशमा चाहिँ नागरिक चाहिए। त्यसकारण चाहिँ सम्पूर्ण चाहिँ अब जो जति देशमा बस्नु भएको छ छोराछोरीहरू, जो चाहिँ दाजुभाइ दिदीबहिनीहरू, अब यो देश बचाउनको लागि, अब हामी स्वस्थ र खुसी हुनको लागि, हाम्रो चाहिँ उत्पादन क्षेत्रलाई समृद्ध बनाउनको लागि, त्यहाँबाट हामी स्वस्थ हुनको लागि चाहिँ सबै लागि पर्नुपर्छ। अब हामी 2 वर्षभित्र काठमाडौँको घर घरमा भान्सा औषधालय अभियान लाँदैछौँ। यदि तपाईँहरू चाहिँ काठमाडौँमा चाहिँ 40-45 जना दिदीबहिनीहरू मिलेर अनि हामी प्रोग्राम गर्छौँ भन्नुभयो भने यो प्र्याक्टिकल मोडलमा हामीहरू नै यो प्रोग्राम दिन सक्षम छौँ। हामीले चाहिँ यो सबै प्र्याक्टिकल मोडल तयार गरेर चाहिँ यहाँहरूलाई सिकाउँछौँ र घर घरमा आफूले बनाउने शर्तमा हामीले चाहिँ ट्रेनिङ दिन सक्छौँ। त्यसो भएको हुनाले यो क्षेत्रमा चाहिँ लाग्न, सम्पर्क गर्न चाहिँ हामी अनुरोध गर्छौँ।
हुन्छ रोमलाल सर, निकै महत्त्वपूर्ण समयमा हामीसँग सन्दर्भ जोडिदिनु भयो। यहाँको कन्ट्याक्ट नम्बर सेयर गर्न चाहनुहुन्छ भने हामी दिन्छौँ नि यो प्लेटफर्म।
हजुर, मेरो कन्ट्याक्ट नम्बर छ 9857059994।
985705 9994।
999 9994।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी फेरि पनि यहाँप्रति कृतज्ञ छौँ। कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले भान्सालाई साँच्चीकै सुधार गर्न सकेको खण्डमा चाहिँ त्यसबाट आउने प्रतिफल र हाम्रा पुस्ताहरूलाई हामीले केही पनि दिन सकेका छैनौँ, यति मात्रै सुधार गर्न सक्यौँ भने पनि स्वदेशमा बस्ने वातावरण र हाम्रा बालबालिकाको अथवा चाहिँ हाम्रा पुस्ताको चाहिँ पक्कै पनि रक्षा गर्न सक्छौँ भन्ने लगायतका विषयमा हामी सन्दर्भ जोड्दै थियौँ। सन्दर्भमा जोडिनुभएका रोमलाल गिरी विशेषतः भान्सा नै औषधालय लगायतका अभियानका समेत संयोजक हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दै थियौँ। भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू आए भने हामी सम्बन्धित विज्ञ समिति निकाय मार्फत निःशुल्क रूपमा पुर्याउने र त्यसको लागि पैरवी गरिदिने काममा प्रतिबद्ध नै रहने गरेका छौँ। जसको लागि 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गरेर आफ्ना कुराहरू जानकारी गराउन सक्नुहुन्छ। हामी निःशुल्क रूपमा चाहिँ तीव्र गतिमा सम्बन्धित ठाउँमा पुर्याएर त्यसको सोल्युसन खोज्ने प्रयासमा प्रतिबद्ध नै छौँ भन्दै असीम सापर यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमा रहौँ, कृषि कर्म गरौँ। नमस्कार।